सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री र सांसदको भूमिकालाई लिएर चौतर्फी प्रश्न उठिरहेका छन्। मन्त्रीको कार्यशैली र सांसदले संसदमा खेल्ने भूमिका निकै कच्चा देखिनु त्यसको मुख्य कारण हो। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको बिरामी पर्दा सेनाको हेलिकप्टर प्रयोगदेखि संसदमा आशिका तामाङको उदण्ड शैली उदाहरण हुन्। सुरुमा त्यो हेरौँ।
मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
अरू त अरू प्रतिनिधि सभाको साउन 26 को बैठकमा गणपूरक सङ्ख्या 69 नपुग्दा खानी तथा खनिज पदार्थ विधेयकमाथिको विचार गरियोस् भन्ने प्रस्तावको निर्णय हुन सकेको थिएन, जबकि रासोपाकै 182 सांसद छन्। अझ सामाजिक सञ्जाल र सार्वजनिक स्थानमा रासोपा सांसदले देखाउने हरकतले त जनता आजित छन्। रासोपा मन्त्री र सांसदको शैलीलाई लिएर सर्वत्र आलोचना चुलिएपछि सभापति रवि लामिछाने सक्रिय बनेका छन्। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको दलको बैठकमा सभापति रवि लामिछानेले मन्त्री र सांसदलाई क्लास नै दिए। संसदीय दलको कार्यकक्षमा बसेको बैठकमा प्रधानमन्त्री तथा संसदीय दलका नेता बालेन्द्र शाह बालेन र पूर्वाधार मन्त्री सुनिल लम्साल बाहेक सबै मन्त्रीको उपस्थिति देखिन्थ्यो। सांसदहरूको पनि बाक्लै सहभागिता रह्यो। बैठकमा सभापति रविले संसदमा खेल्ने भूमिका, सरकारको काम, चुनाव ताका जनतासँग गरेको बाचा र मर्यादाबारे ब्रिफिङ गरेका छन्। यो बैठकले सांसदहरूमा देखिएको अन्यलता र मन्त्रीमा देखिएको बेचैनीलाई मत्थर पार्ने विश्वास गरिएको छ। जति प्रशिक्षण दिँदा पनि पुग्दैन किन? यसअघि नवनिर्वाचित सांसद भनेर दुई दुई पटक प्रशिक्षण नदिएको होइन। पहिलो पटक गत वर्ष चैत 3 र 4 गते ललितपुरको ग्वारको स्थित होटल टुलिपमा दिइएको थियो, जहाँ सांसदको काम, कर्तव्य, अधिकार, संसदीय अभ्यास र पार्टीका निजी जस्ता विषय प्रमुख थिए। दोस्रो पटक वैशाख 26 र 27 गते नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज जाउलाखेल ललितपुरमा भएको थियो। दुई दुई पटक प्रशिक्षण दिँदा पनि रासोपा सांसदहरूको व्यवहार कच्चा र अपरिपक्व देखिनु पार्टी नेतृत्वकै लागि हैरानी खेप्नु परेको छ। अझ यतिले नपुगेर तेस्रो पटक प्रशिक्षण दिने रासोपाको तयारी छ। एकतर्फ प्रशिक्षणको नाममा फन्डा मचाउने, अर्कोतिर व्यवहार परिवर्तन नहुनुले रासोपाको प्रशिक्षण शैलीमाथि नै प्रश्न चिन्ह गर्नु परेको छ। अनेकौं जुक्ति। उसो त रासोपाले सांसदहरूलाई नियममा बाँध्न विभिन्न उपाय अपनाउने गरेको छ। सांसदहरू संसद बैठकमा उपस्थित हुन नसके अनुपस्थिति फारम भर्नुपर्ने निर्देशन नै जारी गरिएको छ। यसरी सांसदहरू गैरजिम्मेवार बन्न थालेपछि रासोपा नेतृत्वले विभिन्न उपाय अपनाउन थालेको हो। रासोपाले संसदीय दलको विधान संशोधनका लागि कार्यदल नै बनाएर लागि पर्ने निर्णय गरेको छ। बुधबार बसेको दलको बैठकले मुख्य सचेतकको संयोजकत्वमा कार्यदल नै बनाएको हो। कार्यदललाई 7 दिनको समयसीमा दिइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ र उक्त कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा।
रासोपाभित्र विवाद, उकोस मुकोसकै अवस्था। जनताले झन्डै 2/3 अभूतपूर्व जनमत दिएका छन्। रासोपाले कुनै बहानाबाजी गर्ने छुट छैन, तर पार्टीभित्र अन्तर्द्वन्द्वले प्रधानमन्त्री बालेन र सभापति रविबीच दूरी बढेको बताइन्छ। रासोपा सांसदहरूले संसदमा खेल्ने भूमिकाले पनि रवि र बालेन फ्याक्टर छुट्टिएकै देखिन्छ। बालेन पक्ष महुन हुँदा रवि पक्ष सरकारको चर्को आलोचनामा उत्रिने गरेका छन्। पार्टीभित्रकै विवादका कारण सरकारले राम्रो काम गर्न नसकेको विश्लेषण पनि भइरहेका छन्। विवादबारे कुनै सार्वजनिक बहस नभए पनि संसद र पार्टी कार्यमा देखिएको अन्यलताले त्यो देखाउँछ पनि। भन्नलाई त सभापति रवि लामिछानेले पार्टीमा कुनै गुट नरहेको दावी गर्छन्।
संसदमा हामी जसरी प्रस्तुत भइरहेका छौँ, त्यो संसदमा प्रस्तुत हुने विषय, त्यहाँको प्रस्तुति, यी सबै विषयहरूमा अलि कता कता आम नागरिक तहबाट पनि प्रश्नहरू आइरहेको, पार्टी पङ्क्तिले पनि अलिकति छलफल गर्नुपर्छ कि भनेर हामी सबै एउटै पेजमा त हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यसलाई केही असन्तुष्टिहरू छन् कि सरकारका विषयलाई लिएर मन्त्रालय, मन्त्री या कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ, ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ।
गत वर्ष फागुन 21 को प्रतिनिधि सभा चुनावमा 182 सिटका साथ भारी जनमत पाएको रासपा गरिया मरको अवस्थामा छ, किनकि जनताले अभूतपूर्व जनमत दिएका छन्। सभ्य र भव्य भएर काम गर्नुको विकल्प छैन। तर पार्टीभित्रको असन्तुष्टि, सांसदहरूको भूमिका र अपरिपक्वताले जनता निराश बन्दै गएका छन्। यसमा रासपा नेतृत्व, प्रधानमन्त्री, मन्त्री र सांसद बेलैमा जिम्मेवार बन्नु नै बुद्धिमानी होला, नभए भदौ 24 को उदाहरण ताजै छ।